6 लाख बराबरको भेटाएको सुनको सिक्री निर्मला कार्कीले फिर्ता गरिन्। यो समाजमा धर्म गर्ने मान्छे पनि छन् भने पाप गर्ने मान्छे पनि उत्तिकै छन्, तर पनि असल र इमान्दारिता मान्छे भने कमै मात्रामा पाउने गर्छन् भन्ने एक उदाहरणीय भिडियो हो। दर्शक पनि हेर्नुहोस् त, मैले तिहारको बेलामा चन्द्र रोकाएको 2.5 तोलाको सिक्री ब्रासेट हराएको सूचना फेसबुकमा राखेको थिएँ। उक्त भेटाएको सिक्री निर्मला बहिनीले जसको हो उसैलाई नै फिर्ता गरेकी छिन्। सुन दिन प्रतिदिन बढिरहेको छ, कम्तीमा 6-7 लाख बराबरको सुनको सिक्री फिर्ता गर्नु भनेको पक्कै पनि यो सानो कुरा होइन। हेर्नुहोस् त, यी बहिनीलाई तपाईँले के भन्नुहुन्छ? उहाँ नै हुनुहुन्छ। एकदम आज कति दिन भयो होला, सायद दसैँ गयो, तिहार पनि गयो, त्यो तिहारमा दिन रात रुनु भएको होला सायद। यो अहिलेको जमानामा दिन प्रतिदिन सुन बढिरहेको छ, समथिङ 2.5 लाखभन्दा बढी नै छ। यो 2.5 तोला सिक्री अनि 2.5 लाख बराबरको सुनको भाउ बढिरहँदा देशमा, तर चन्द्रबहादुर दादाले भने हराउनु भयो है।
हराइयो।
अनि आज भेट्यो त।
ल आज भेट्यो, खुसी लाग्यो। उहाँलाई पनि धन्यवाद भेटाउने उनीलाई।
हजुर, यहाँ कहाँ आउनु भएको थियो यत्रो लगाएर?
अनि म त्यो अब भाइटिकाको कार्यक्रम थियो, अब त्यही सिलसिलामा दिदीलाई भेट्न आएको थिएँ।
हजुर,
त्यति बेला नै अब कति बेला कहाँ हरायो भन्ने मलाई थाहा भएन है।
भेटाउनु भयो। अनि खोज्न कतिसम्म गर्नुभयो यसमा?
भेटियो, अब राम्रो। खोज्न त खोजियो र अब अघिल्लो दिनबाट लगभग खोजिरहेछौँ भनौँ, हिँडिरहेछौँ। आँखा तलै हुन्छ, बाटोमै हुन्छ जति बेला पनि। 2.5 तोला भनेको त धेरै हो त।
2.5 तोला सुनको
कमाउन कति टाइम लाग्यो मलाई, 10 वर्ष लाग्यो 2.5 तोला कमाउन, होइन?
10 वर्षको मेहनत तपाईँले यसमा हाल्नुभयो,
मेरो कमाइ केही छैन, हालियो भनौँ।
कहाँ कहाँ खोज्नुभयो बाटोमा दिन त्यो चाँदनीदेखि?
घरमा खोजियो, अनि त्यसपछि लगभग चाँदनीदेखि आफ्नो घरदेखि लगाएर यहाँ गाउँपालिकासम्म आएँ। गाउँपालिकासम्म हिँड्दै आयौँ राति 9 बजेसम्म। अनि दुईजना आयौँ, भेटेन। अनि त्यसपछि घर फर्क्यौँ। दिदीहरू यताबाट जानुभयो, उहाँ नर्सरीसम्म जानुभयो खोज्न, अटो लगेर, भाडामा अटो लगेर जानुभयो। त्यही पनि दुवैतिरबाट खोज्यौँ भनौँ, दिदीहरूले पनि खोज्नुभयो, मैले पनि खोजेँ, भेटेँ, खोजियो, लागेन।
रात दिन रात भेटिन्छ कि पनि निन्द्रा पनि लागेन।
ल
हेर्नुहोस् त, अब यो सुन हराउने मान्छे त उहाँ हुनुहुन्छ, अब सुन भेटाउने मान्छे को हो? अब आउनुहोस् त। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, अहिलेको जमानामा उस्ता उस्तैको उस्ता उस्तैको हातमा पऱ्यो भने सुन पनि फेला परिँदैन है। तपाईँले भेटाउनु भयो, ल धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर।
किन तपाईँलाई लुकाउनु मन लागेन?
किन लुकाउने र अरूको सामान?
जमाना फरक छ नि, तपाईँ इमान्दार मान्छे।
म इमान्दार भएर त दिएको।
ए,
त्यही त।
हराएको थियो भने थाहा थियो, सबै हल्ला खल्ला थियो।
थाहा थियो। हामी खोज्न पनि आएको थियौँ है। अब आज मल बोक्ने बेला भेटाएँ, बजैलाई दिइदिएँ।
ए, कहिले भेटाएको?
आज बिहान है।
आजै?
हजुर।
कति दिनपछि भेट्यो त सुन?
लगभग 8 दिन भयो, 8 दिन भयो, 8।
8 दिन। 8 दिन, 8 दिनपछि, 8 दिन अगाडि हराएको सुन आज तपाईँले भेटाउनु भयो।
हजुर।
त्यो सुन दिन मन लाग्यो।
दिन मन लाग्यो, दिनु पर्यो।
मान्छे ठग्ने मान्छेले जसरी पनि ठगिहाल्थे नि, यसलाई लुकाइहाल्थे हो कि न?
हो।
यो धेरै भारी पनि होइन। अब हेर्दा यो 2.5 तोला हो, तर 2.5 लाख 2,50,000 भन्दा माथि नै छ सुनको भाउ। त तपाईँले हेर्नु त दिनुभयो। यहाँ आएर कसलाई बुझाउनु भयो?
बजैलाई, यहाँ बजैलाई।
तपाईँले कहाँनिर भेटाउनु भयो?
ऊ यहाँनिरै उता।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भेटाउनु भयो।
हिँड्दा हिँड्दै।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई 100 अँगालो पनि मार्छु। यस्ता मान्छे भेटाउन धेरै गाह्रो छ। अहिलेको जमानामा यो दुनियाँ स्वार्थी छ, पापी पनि छ, त्यस्ता मान्छे पनि छन् यो समाजमा। हेर्नुहोस् त, इमान्दारिता आफ्नो असल एउटा समाजमा बसिसकेपछि कसैलाई सुन दिनुपर्छ, कसैको भेटाएको खानु हुँदैन भन्ने हुन्छ नि त। सुन हराएको पनि राम्रो होइन, भेटाएको पनि राम्रो होइन।
राम्रो होइन।
तपाईँलाई सधैँभरि एउटा भलो होस्, राम्रो होस्। यो सुन भेटाएको भन्दा 50 गुणा तपाईँको सम्पत्ति जोडियोस्, राम्रो होस् है।
आशीर्वाद लागोस्।
अब के भन्नुहुन्छ यता आउनुहोस्, हराउने मान्छे भेटाउने मान्छेलाई?
भेटाउने मान्छेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन?
हजुर
मैले आजसम्म धेरै परिश्रम गरेको थिएँ, परिश्रमको अब मेहनतले लगाएको थिएँ भनौँ, हातमा लगाएको थिएँ, रहर थियो मलाई यो लगाउनलाई।
हजुर,
तर बिचमा के भयो कि मबाट गल्ती भयो कि अब के भयो है, हरायो, भेटाएर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेको
उहाँलाई पुरस्कृत पनि गर्न चाहन्छु म। अनि थोरै कोसेली पनि ल्याएको छु उहाँको लागि, होइन?
ल खै के पुरस्कृत? ल कसैले ल आउनुहोस् त, दिनु पर्यो त है। भगवान्लाई जपेर पक्कै पनि हरिँदाखेरि ए भगवान् भेटिजाओ भेटिजाओस् भन्ने हुन्छ नि।
मैले यो मिठाई ल्याएको छु, अनि 10,500 नगद राशि उहाँलाई पुरस्कार दिएँ।
ल ल सबैजनालाई ल हामीले पनि भेटाउनु हुने महानुभावहरूलाई केही नगद राशि दिनेछौँ भनेर भनेका थियौँ, हो कि किनकि त्यो पुरा वचन कुरा गर्नुपर्छ।
हो,
तपाईँले हेर्नुभएको थियो फेसबुकमा? तपाईँले हेर्नुभएको थियो? हेर्नुभएको थियो। ल हुन्छ।
हेरिया देखेँ भाइले हालिया लेखेर हालिया
यो खुसीले यसलाई घुस पिट भन्ने केही पनि भन्दैन, हो कि होइन?
हाल्ने उहाँ हो, मैले हालेको थिइनँ, उहाँले हाल्नु
यो खुसीले होइन
खुसीले।
खुसीले सुन्नु हो, भाइले खुसीले दिनुभयो भन मेरी बुहारीलाई, तर यी कुरा यहीँतिर रहन्।
यत्रो हरायो।
अब दुनियाँभरको मेरो बुहारी हो क्या।
तपाईँको बुहारी ओहो हेर्नु त कस्तो राम्रो सास।
त्यही त। अनि कोही बाहिर मान्छेले भेटाएर यति पैसा खाए उति पैसा खाए त्यस्तो कुरा कहीँबाट नहोस्, हो कि नै?
होइन होइन, त्यो
उहाँ भाइले त खुसीले दिनुभयो, हामीले पनि आफ्नो के अरे आफ्नो भाइ जस्तो आफ्नो चिनाचानी भए गाउँघरका मान्छे त्यत्रो सुन छोप्याएर के पाउँथ्यौँ त?
तपाईँले पनि यो खुसीले दिनुभयो, हो कि होइन?
खुसीले हामी त एक रुपियाँ नदिए पनि हामी केही त्यो गुनासो
तपाईँले खुसीले दिनुभयो। यसलाई कसैले पनि अन्यथा नसोचिदिनु होला, यो सुन भेटाए बापत यसले घुस लगी भनेर होइन है। यदि चाह्यो भने यो समथिङ 2, 4, 5, 6 लाख बराबरको सुन छ। यो 6 लाख बराबरको सुन त उहाँले लिन सक्नुहुन्थ्यो नि, तर उहाँले इमान्दारिताको रूपमा उहाँले 6 लाख बराबरको सुन जसको सुन हो उसलाई फिर्ता गर्नुहुन्छ, ताकि सुन भेटाएको सुन। हेर्नुहोस् त, उहाँले पनि यो यति धेरै महँगो सुन यति दिन रोए, यति दिन यति वर्ष दुःख गरे, दुःखै दुःखले जोडेको सम्पत्ति हराउँदा, त्यो हराएको सम्पत्ति पाउँदा उहाँले खुसीको रूपमा आफ्नो भगवान्लाई जप्नु भएको थियो होला नि त, हो कि होइन?
मैले जपी पनि रहेको छु, देउतालाई पनि एउटा बोका दिउँला भनेको छु, अनि मन्दिरलाई बागेश्वरी मन्दिरलाई घन्टा दिने कबालेको छु भनेपछि भगवती मन्दिरलाई पनि घन्टा दिने भनेर कबालेको छु होइन।
ल हुन्छ, यसलाई अप्ठ्यारो नमान्नु है। ल बहिनी, ल उहाँले जे दिनुहुन्छ।
यो पुरस्कार दिँदैछु मैले आफ्नो तपाईँले इमान्दारीको मात्रै यो के भन्छ अब खुसीको हिसाबले दिएको छु।
इमान्दारिताले तपाईँ भाइ किन आफ्नो के अरे सुन
अरू कुनै यसमा लोभ लालच केही छैन, यसमा घमण्ड छैन, मैले यो दिएँ यस्तो गरेँ भनेर त्यो घमण्ड पनि छैन। मैले आफ्नो तपाईँको इमान्दारितालाई मात्रै यो इमान्दारीका त कदर गर्दै दिएको छु, यो स्वीकार गरिदिनु।
ल हुन्छ बहिनी, ल समात्नु है। 10,500 है, 10,500 र मिठाई छ, खुसी जानु होला। जसले जहाँबाट सहयोग खोज्नलाई पनि धेरै सहयोग गर्नुभएको होला होइन, जुनले जहाँबाट सहयोग गर्नुभयो उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो सुनको प्रति धेरै माया पनि दिलाउनु भयो, विशेष गरी बहिनीलाई पनि धेरै धेरै मुटुभरि माया धन्यवाद।
त्यो दिन पठाउनु
सायद यो अथाह माया, यो माया पनि सायद मेरो लागि कमी छ होइन भन्छु। अब के भन्ने त? ल अब यो सुन अब तपाईँको ल यो सुन फिर्ता गरिदिनुहोस्।
दाइलाई दिने? ए दाइ।
ल धन्यवाद। ल हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब यस्ता मान्छे अहिले इमान्दार त छन् समाजमा?
छैनन् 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 छैनन्।
छैनन्, छैनन्। एक पैसा कमाए पनि यहाँ भ्रष्टाचारी गर्ने लुकाउने मान्छे धेरै छन्।
धेरै छन् लुकाउने मान्छे, इमान्दार छैनन्।
भेटाउँथेन नि क्या, कोही जड खाने मान्छेले भेटाए कोही फिर्ता गर्थ्यो ल भन्नु त।
न एउटा उस्तै मान्छेले भेटाए पनि दिँदैनन् कि।
उस्तै मान्छेले पनि भेटाउँथ्यो, दिन्थेनन् ल, यत्रो सुन कोही दिन्थ्यो? हामी त आफ्ना गाउँघरका मान्छे चिनाचानी भएका, अनि अर्काको माल खानु हुँदैन भन, खाएर हाम्रो होला त हामीलाई, हाम्रो त छोरा सुन्तान नाति नुतिडङको पालासम्म हेर्नु छ हो कि नै? अहिले आज भेटायौँ र खाउँला गरेर पछि के खाउँला? आफू मिहिनेतको कमाइ त पुग्दैन, अर्का भेटाए सुनले हामी पुरा हुन्थ्यो त, हुँदैन थियो नि। हो त्यही भएर हामीले खुसी मनले दियौँ भन, केही छैन।
अब यो उहाँले वर्षौँदेखि जोडेको सम्पत्ति हो, खुसीले दिनुभयो, त्यसमा
केही नभने अब उस्तै कुरा त 1 लाख हामीलाई दियो भने घाटा छैन नि, हो कि नै त? 6-7 लाखको माल छ नि, अहिले त 2.5 लाख तोला पुग्यो, 2.5 तोलाको कति भयो भन्नु त, छ कि नै त? नै त्यस्तो हामीलाई चाहिएन कि, एउटा इमान्दारिता हो, हो कि नै?
कसैको मन रुनु पनि राम्रो होइन, हो कि होइन?
हो, त्यही त भने त
उहाँको मन रुवाएको त्यो सुन भेटाउनु भयो, लग्नु पनि त राम्रो होइन, होइन?
राम्रो होइन, त्यही त भने त नि।
तपाईँले इमान्दारिता दिनुभयो, त्यही नै सबभन्दा ठुलो खुसी हो।
सबभन्दा ठुलो क्या
ल।
एकछिन।
यिनी ऊ त्यहाँनिर थिइन्, नानी यहीँ कपालमा क्या घोस्ती थियो अनि नानी कता है? अनि बिनाजु यहाँनिर हुनुहुन्थ्यो, अनि दुईटी सरासर मल बोकी आएन, अनि कान्छी यहाँनिर आइथिए, यसले यहाँनिर आए, अनि यहाँनिर आउँदाखेरि अनि हो यता आउनु, हो यहाँनिर आइकन हो यस्तो गरी आइथिए, अनि दुई पाइला पछाडि सर्यो होइन, हो यहाँनिर त्यो सुन रहेछ।